अन्त नबोलेको
के भन्नु? Hello guys, welcome back to our channel Moyong Vlogs.
कहाँ छौँ हामी?
हामी चाहिँ छौँ, म सुजितालाई ल्याउन आइराखेको छु, उसको भर्खर छुट्टी भयो।
अब चाहिँ हामी घर जाने हो।
हामी कहाँ जाने?
घर घर।
खै मास्क लगाएको?
ए
हामी चाहिँ यहाँ छौँ। ल रेडी पापा? यो चाहिँ दिदीले सामान पठाइदिनु भएछ होइन? कसको सामान तिम्रो? यो सामान आएको छ, ल जाउँ।
के लगाएको इयरफोन?
गीत सुन्दै आएको।
बाटोको हालत चाहिँ यस्तो छ।
डेली मौतका खेल हुन्छ हाम्रो चाहिँ, मौतका कुवा हुन्छ बाटोले गर्दा।
डेली डेली चाहिँ हाम्रो मौतको खेल, मौतको कुवा खेल्नुपर्ने हुन्छ डेली होइन। ड्युटी जाँदाखेरि बाटो राम्रो छैन। बाटो बनिने कुरा चाहिँ हुँदैछ, जे होस् अब बनिँदैछ। घर घरको ला औ यस्तो तिमीले हेलमेट नलगाइछ हौ, यो भिडियो मार्छ होला हौ, पुलिसले पक्रेला नि भन्नु। यस्तो बाटो खोल्टाइ खोल्टाइ
गाडीलाई क्रस गर्नुपर्ने हुन्छ,
अफ रोड।
गाडीको पछाडि बस्यो भने धुलो उडाउँछ। त्यसो भने सकेसम्म गाडीलाई चाहिँ क्रस गरिहाल्नुपर्छ।
तिमीले आफ्नै दिँदैछौ, मेरो आफ्नै दिँदैछु क्या। यस्तो डरलाग्दो उफार्छ कि, यस्तो छ कि बाटो चाहिँ यस्तो छ होइन।
दुईजनाको
यो अब भिडियोमा चाहिँ राम्रो देख्दैछ कि, तर यस्तो डरलाग्दो, म पछाडि बस्ने मान्छेलाई यति डरलाग्दो उफार्छ कि के भन्नु अब। म त थाकेर लखरतान हुन्छु घर पुग्दा त। यस्तो हुन्छ कि अब यस्तो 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 भिडियो नै हल्लिन्छ क्या।
कस्तो हुन्छ अरे, फोन हल्लाउनु जस्तो।
त्यही त भनेको त यस्तो डरलाग्दो, डेन्जर छ, डेन्जर। धुलो छ त्यतिकै। मैले खाइसकेँ होला यो दुई महिनामा, 2 महिना हुन आँट्यो होइन। 2 महिनामा मैले 2 केजी खाएँ होला हो धुलो।
त्यही त,
अन्त बिमार पनि भएको हो, भएकै बिमार सन्चो छैन।
त्यो भित्रको त्यो लङ्स नै निकालेर चलाउँछ होला नि धुलो आउने है।
कुदेको कुदेकै हो धुलोमा, कुदेको कुदेकै धुलो खाएको खाएकै हो। गाह्रो छ, हामीलाई पनि सजिलो छैन भन्नु होला। भयो त बाटो चाहिँ बनाइदेऊ सरकार।
फुल बाटै देखाइदेऊ न आज, आज फुल बाटै देखाइदेऊ न। मोटो भ्लग आज सुजिताले मोटो भ्लग गर्दैछ।
हुन्छ मोटो ब्लक ब्रिकेनले भरेमा बाटो बनाइदियो कि ए भिडियो बनाइदियो कि बनाइदियो भनेर मैले बनाएको।
के चाहिँ
मलाई यहाँनिर पछाडि बसेर भिडियो गर्नै गाह्रो हुन्छ नत्र चाहिँ। यहाँनिर साङछेनले के टिप्दैछ हौ? साङछेनले के टिप्दैछ?
किम्बु खाने
नखाने, भोलि खाने, भोलि पर्सि।
भएर
जाति भएर साङछेनले चाहिँ मलबेरी टिप्दै रहेछ। अहिले चाहिँ मलाई अलिकति घाँटी दुख्दैछ, नभए त म खानै थिएँ नि। हालत यस्तो छ। अहिले चाहिँ हामी पुगिसकेको छौँ चिरबिरे।
चिलबिले भन्छ यो जग्गालाई चाहिँ।
चिरबिरे भन्छ यो ठाउँलाई चाहिँ हो। चिरबिरेमा चाहिँ पहिरो जान्छ योपालि पनि। यो त भत्किन्छ नि योपालि छ ठाउँमा, तर खै बाटो बनिँदैछ, हुन्छ होला बाटो। कति पहिरोले झारेको ढुङ्गाहरू यत्तिकै छ, वर्षभरि पनि बनिएन होइन।
यहाँ देखाइदेऊ न बाटो यो
बाटो चाहिँ यस्तै। ओ my God, हामी कुदेकै हो बिचरा, मेरो बुढोले पनि कुदाएकै हो। डेली डेली यस्तो बाटोमा कुदाएकै हो भन्नु पऱ्यो। बिजनबारी छ यहाँदेखि 6 किलोमिटर,
6 किलोमिटर, 1 किलोमिटरको यात्रा हामीले
1 किलोमिटर। यो चाहिँ हो धरती खोला। धरती कि घरती?
होला।
धरती कि घरती खोला हो यो चाहिँ है। यहाँनिर पानी चाहिँ छैन, तर खोला चाहिँ
यहाँनिर चाहिँ एकदम तर्साउँछ भन्ने उयो छ, तर अहिले त घटिसक्यो है।
यहाँ चाहिँ एकदम तर्साउँछ अरे हौ, खै थाहा छैन मलाई त,
पहिले चाहिँ अब मान्छे बेसी डराउँथ्यो, अहिले त हटिसक्यो त।
तर्साउँछ सो फाइनली यहाँको बाटो चाहिँ बनिनु सुरु हुँदैछ है। आजदेखि चाहिँ त्यो के गरेको
यो अलिकति गाडी कुद्नु लायकको प्लेन बनाइदियो
टक्कै अब चाहिँ रिपेयरिङ हुँदैछ है बाटो। कुरा चाहिँ अस्तिदेखि हुँदैछ। फाइनली आजदेखि अलिअलि अब काम सुरु भएको जस्तो चाहिँ देखिँदैछ। खुसीको कुरा हो यो चाहिँ हाम्रो लागि है। अम्बो रिपेयरिङको प्रक्रिया सुरु भएको जस्तो छ है अब चाहिँ फाइनली साँच्ची नै।
जेसिबी लाग्यो आजदेखि।
जेसिबी बिहान क्या हामी जेसिबीसँग झन्डै एक्सिडेन्ट भएको पर आउँदै थियो हो।
त्यही जेसिबी चाहिँ यहाँ आएको रहेछ नि त चाहिँ।
त्यस्तै लाग्यो मलाई पनि जेसिबी। नत्र चाहिँ बाटो चाहिँ एकदम खराब नि, अब यस्तो डर लाग्छ, सफा गरेकै क्या हो है।
यहाँ त सिँढी छ अन्त।
सिँढी छ नि, तल तल झर्ना जस्तो छ बाटो हो यो।
बाटो भन्छ, बा मात्रै छ, बा मात्रै टो छैन।
अस्ति चाहिँ यही गाडीले चाहिँ यही गाडीको हामीरहेको थियो नि।
यो सालोमी भ्लगर भाइको गाडी आएछ। त्यो सालोम गाडीको भाइले चाहिँ भिडियो बनाउँछ नि त होइन, अनि मतलब भिडियोहरू बनाएको हुन्छ, पुरा भ्यूहरू भएको हुन्छ नि त। अन्त उसले चाहिँ त्यो गाडी जतिपल्ट देख्छ नि मलाई त्यतिपल्टै भन्छ यो भाइले भ्लग बनाउँछ। राम्रो भएछ अलिकति। यो साह्रै अप्ठ्यारो थियो, साह्रै अप्ठ्यारो थियो। जस नयाँ अब सुरु भएछ बाटो बनिने।
अलिकति भए पनि आराम भयो है।
यो बाटो बन्यो भने त अब अहिले हामीलाई जति टाइम लाग्दैछ मतलब जानु उता पुग्नु त्यति पनि टाइम लाग्दैन, अब छिट्टै पुग्ने रहेछ। बाटो बनिनु सुरु भयो, खुसीको कुरा हो यो, एकदमै खुसीको कुरा हो हाम्रो लागि चाहिँ। बाटो बनेपछि अब फोहोर गर्नु सजिलो हुन्छ। जस के बन्यो पनि भन्नु, अब सुरु चाहिँ भएछ, यो पनि साह्रै हुन्छ हुँदैन चाहिँ हामी यसको पनि ग्यारेन्टी दिनु चाहिँ सकिँदैन, किनकि कतिवटा बाटोहरू सुरु गर्छ यस्तो रेनी सिजन सुरु हुने बेलामा सुरु हुन्छ, त्यहाँबाट पानी पर्नु थालेपछि लगत्तै बन्द भइहाल्छ हो। अनि यतिखेर अस्ति जनवरी फेब्रुअरीदेखि सुरु गरेको भए चाहिँ अब पानीहरू पर्थेन, काम राम्रोसँगले हुनु सक्थ्यो नि त होइन। यस्तो छ बाटो हो, तर अब रेनी सिजन अम्मै विद्या जति
के रहेछ है बाटोमा चाहिँ। यसलाई चाहिँ टाढो नै साइड दिनुपर्ने रहेछ।
गाडी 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 कहाँ साह्रो पऱ्यो नि त्यो गाडीलाई चढ्नु होइन। धुलो होइन, अम्बो कस्तो चाहिँ धुलो उड्यो।
हेर न,
बाटो बा मात्रै छ, टो चाहिँ छैन।
के भन्छ
तिमीले भनेको यो अस्ति मैले सुनेको, मैले भनेको होइन यो कि हाम्रो बाटोको चाहिँ बा मात्रै छ, टो चाहिँ छैन भनेर खै कसले भनेको सुनेको थिएँ, साह्रै घरमै गयो मेरो पनि।
ए
ठिकै त हो नि अन्त, बा मात्रै छ, टो चाहिँ छैन हो, एकदम रिलेटेबल। ल फाइनली अब चाहिँ हामी घर पुग्न आँट्यौँ, चाहिँ डिग्री कलेज पुग्न आँट्यौँ। अब्बै वाउ, दामी फुलेको थियो यो चाँप चाहिँ, पिङ्क कलरको चाँप चाहिँ दामी फुलेको थियो, सक्यो। आइया हुन्छ हौ, गर्छ नि।
गल्यो
यहाँ पनि अत्रो ढङ्ग, अत्रो अत्रो ढोङ ढोङ थियो। यहाँ घर बनाउनेहरूले माटो ढुङ्गा हालिदिनु भएको होला। फाइनली हामी चाहिँ हाम्रो घर गोलाइ आइपुग्यौँ। राणा गोलाइ भन्छ, मार्नुहुन्छ होला राणा अङ्कलले। राणा अङ्कलको घरको गोलाइ, राणा गोलाइ कस्तो दामी देख्यो है। कस्तो दामी छ कि, तर देख्दैन यहाँनिर दामी यो क्यामेरामा चाहिँ राम्रै देखेन क्यामेरा,
जस्टिस गरेन क्यामेराले।
जस्टिस गरेन। कहिले चाहिँ आउने same to same exact same निकाल्ने क्यामेरा चाहिँ कहिले चाहिँ आउँछ होला?
सिसन बानियाको क्यामेरा,
सिसन बानिया,
सिसन बानियाको क्यामेरा कहिले आउने?
सिसन बानिया त अब सिसन बानिया आउने हो। ल फाइनली तल छ बिजनबारी, उहीँ तल छ हौ, हाम्रोदेखि नजिकै छ। पुग्यौँ है हामी। आमा माइजूले घाँसको भारी दामी पुऱ्याइदिनु भएको। यहाँ चाहिँ हो मेरो चाहिँ stop. Thank you for the ride.
Okay, पठाउ
एकछिन ल, हजुर ल कहाँ हो?
बुक गरेको थियो तिमीले?
त्यही हो।
पावर छ, पावर हेभी रहेछ हाम्रो भन्दा चाहिँ। अरूतिर भन्दा त मजा रहेछ त।
मजा छ।
रिटर्न मामा बोलाउनु हुँदैछ, बोलाउनु।
यस हजुर।
हिरो छ यहाँनिर हाम्रो एकजना। यस गरिदेऊ न छिटो, यता हेरेर
यस यस।
हेलो गाइस भनिदेऊ न, यता हेरेर हौ छिटो, यहाँ हेरेर कृत
हेलो गाइस, अझ कक्रेको अझ दुईवटा ए 10 रुपियाँ दिनु न।
ल जायो कृत कहाँ गएको होला है? ल ल ल
खतरा है। के छ शिव? ब्रेक फेरि कस्तो छ? सुजिताले किनिदिएको
के अरे फेरि भन, मैले किनिदिएको होइन है, उधारोमा तिमीले लोनमा पनि, लोनमा
सुजिताले किनिदिएको, तिमीलाई ल्याउनु आएकोमा किनिदिएको होइन क्या? त्यसो भन्नु त त्यो त
दिइदिन्छ फेरि कसैले भनेन है मैले त्यसलाई। 5 रुपिसको चेन्ज नभएको कारणले गर्दा चाहिँ आया फाइनली घर पुग्यौँ। आया थाक्यो हत्तु भगवान्, के हो यो बे।
के हो यस्तो गरेर तपाईँ किन हाँसेको?
जो फ्लेवर चाहिए वो
के स्पेसल हुँदैछ आज?
क्या बनाया निकी?
पकौडा,
आम खट्टा और दूसरी जो बनाई है वो बनाई है कनिका भात, मीठे चावल।
पकौडा पाक्दैछ, पकौडासँग अचार त खानु पर्यो।
टमाटर अचार, टमाटर
के को अचार? टमाटर धनियाँ।
खै दिँदै त्यो खोर्सानी हाल्नु त अलिकति भटको
ला झर्गै झर्गया
गिर्दै थियो।
दुख्थिन, पानी थियो नि त हातमा। यो टेक्निक चाहिँ इन्डिया से बाहर नहीं जाना चाहिए दोस्तों।
अलिकति टेस्ट निखर के आउँछ।
कोई नुक्स नहीं निकाल सकता इसमें से, एक पैसे का नुक्स नहीं निकाल सकता।
यसले चाहिँ अम्बो मास्टर सेफ हेर्दैछ कि, ए
मिठास परफेक्ट, इलायची का फ्लेवर परफेक्ट और बेस्ट पार्ट जो चावल की बॉल्स है उसकी सॉफ्टनेस।
मास्टर सेफ हेरिसकेपछि यति त जान्नु पर्यो नि त अन्त। ए भयो,
हेर्नु बुढीहरूलाई मास्टर सेफ हेर्नु लाउनु भन्नु न।
अँ सबले मास्टर सेफ हेर्नु लगाउनु यसरी।
Your progress.
यस्तो यहाँ जे पाक्दैछ, यहाँ जे पाक्दैछ यहाँनिर त्यही पाक्छ।
Don't take it. But today you're celebrating his and you're celebrating this beautiful moment.
अचार पनि भइसक्यो,
Thank you so much.
यो पनि सक्नु आँटिसक्यो।
You're making me cry. मुझे आप लोगों को देख के पता है क्या लग रहा है कि वो जो सोलमेट्स का एक क्लीशे कि सोलमेट्स
अचार सक्यो, अब यो बनाउनुपर्छ, यसलाई कटिङ गर्नुपर्छ,
बात यही होगी कि आप लोगों ने शेफ के इस चैलेंज को समझा।
यसले कटिङ गर्नुपर्छ।
अगर प्रेजेंटेशन की बात करें, ये गाउन ओके, पॉइंट नंबर 3, आपके पोटैटो अकॉर्डियन के अंदर कम से कम 25 इसको फ्राई करने के लिए, फिनिश करने के लिए थोड़ी 5 मुझे नहीं लगता कि ये आपके 25 है, आपके
एकछिन देखाउन, फेरि देखाउन।
अब तो मुझे उसके लिए करना ही है। आज तक जो।